बहिनीदेखि हाँसो उठ्छ। पहिला हामी सँगै काम गर्ने हो कि यहाँ।
पहिला हामीसँगै काम गरेको साथी भाइ हौ।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ भिडियो, नयाँ भ्लग सो सुरुवात भइसकेको छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु होइन। आज थोरै के भनौँ भनेपछि केही नभनौँ, किनकि केही भन्नै आइरहेको छैन। घाँटी दुखिरहेको छ, घाँटीमा खगार हुन्छ नि त्यो बाक्लो बाक्लो टाइपको, त्यो जमिरहेछ, नाक बन्द भइरहेछ, त्यसपछि छाती दुखिरहेछ, चिसोले गर्दा हो के। अनि भर्खरै टाउको मात्र नुहाएको, अरू नुहाएन मैले। हिजो पनि दुखेको थियो शरीर, आज पनि यताउता शरीरको माको भोसडा भइरहेछ, थाहा छैन किन भयो, माका भोसडा भइरहेछ। प्रकाश आउँदैछ अरे, प्रकाश दाइ भाउजूको रुमतिर बसेको थियो नि त, त्यसको भाइ पनि छ, भाइ पनि आएको छ क्या। अब हिजो छुट्टीमा थियो नि त प्रकाश, प्रकाश अब रुममा आउँदैछ, मबाट जानुपर्छ होटल। मैले त्यसलाई रोक्नको लागि, त्यसलाई पर्खिनको लागि रोकिरहेको छु होइन। त्यसले फोन गरेर रोक भन्दै थियो, त्यही भएर रोकिरहेको छु। जानुपर्छ, त्यो आएपछि जानुपर्छ होटल। गाइज हेर्नु त यहाँ बाहिर परेवा, गाइज बाहिर पानी परिरहेछ होइन, खतरनाक पानी परेर पानी बिदाइहालेछ। अनि थोरै थोरै सिमसिमे पानी टाइपको परिरहेछ। हेर्नु त यो परेवाले मैले भित्रबाट बाहिर देख्न सक्छु, यसले बाहिरबाट भित्र देख्न सक्दैन क्या, त्यही भएर उडेको छैन। म यो खोलिदिन्छु र उब्जिन्छ। यस्तो बाहिरको मौसम चाहिँ यस्तो भएको छ। गाइज प्रकाश आइसक्यो, रक्षाबन्धन बाँधेर खै देखा त।
ह्याप्पी रक्षाबन्धन गाइस।
ह्याप्पी रक्षाबन्धन भन्दैछ। पुरै गेटअप तलदेखि माथि, तलको च्यान्जो छ। उसको भाइ यतातिर छन्, प्रकाशको भाइ। तिम्रो नाम के हो अरे?
मेरो नाम नवीन।
नवीन हो?
मैले नि हेर्दा आउनु तपाईँको भ्लग।
हो।
यसको आइडी मेरोमा लगेन। त्यहीँदेखि।
ठिक छ ठिक छ, गर्नु पर्यो, हेर्नु पर्यो। कस्तो लाग्छ त मेरो भ्लग?
ठिकै लाग्छ, कमेडी कमेडी बनाउनु।
होइन, यसलाई पनि लग्या हुन्छ भ्लगमा।
म नआएर सन्देश भ्लगै बन्दैन कि।
फेरि टाइमको थियो।
हो क्या साँच्ची, यो एउटा तिम्रो मेन रोल हो।
साइड पार्ट हो भन्न। त्यही हो, आज नयाँ पानी ल्याएर चाहिँ मोज गरिरहेको छ। गाइज होटल पुगिसक्यौँ, अब काम गर्नुपर्छ। होटलमा पानी परेर ल्याम फ्याम भइरहेछ। गाइज आज रक्षाबन्धन, सर्वप्रथम त मेरो बहिनीहरूलाई रक्षाबन्धनको शुभकामना। म धेरै टाढा भए पनि सम्झना छ है होइन। त्यसपछि जति पनि रक्षाबन्धन मनाउनुहुन्छ, विदेश परदेश जहाँ जानुहुन्छ, बहिनीहरूलाई सम्झनु होइन। आज चाहिँ रक्षाबन्धनको विशेष दिन, विशेष हाम्रो नेपालीहरूको पर्व, हिन्दूहरूको पर्व, जहाँ पनि मनाउँछन् हिन्दूहरूले रक्षाबन्धन। त्यही भएर राम्रोसँग मनाउनु, जहाँ जता भए पनि हामी यतै छ, म यतै छु। रक्षाबन्धनको शुभकामना छ, राम्रोसँग मनाउनु। तपाईँहरूले पनि, हामीले पनि मनाउनु पर्छ। तर मेरो चाहिँ योचोटि भएन, किनकि थाहा छैन, म आउट कन्ट्रीमा छु। त्यही भएर कति नेपाली दाजुभाइहरू आउट कन्ट्रीमा हुनुहुन्छ, कति घरमै बसेर पनि बहिनीहरूसँग धेरै टाढा हुनुहुन्छ होला होइन। सो रक्षाबन्धनको लागि जति आफ्नो बहिनीहरूसँग हुन्छ मनाउनु, राम्रो बनाउनु, खुसहाल जिन्दगी। वर्षमा एकचोटि आउने हो यो पर्व। बहिनीहरूको रक्षाबन्धनको धेरै धेरै शुभकामना। यति धेरै व्यक्त पनि नगरौँ, मैले पनि बहिनीहरूलाई मिस गरिरहेको छु। मेरो भाइ छ, घरमै छ, दुईवटा भाइ छन्, दुईवटा बहिनी गाउँमा छन्, म एउटा, तिनवटा भाइ हो, दुईवटा बहिनी। धेरै धेरै शुभकामना गर्दछु बहिनीहरूलाई।
होइन। अब रक्षाबन्धन, आजको दिन रक्षाबन्धन विशेष चाडपर्व। म यता छु, परिवारभन्दा टाढा छु। अब यस्तै हो, कमाउन जानुपर्छ, हिँड्नुपर्छ, त्यही भएर यही हो लाइफ भनेको। सिकाउँछ, सिकाइरहेको छु। पैसा छैन हामीसँग, त्यही भएर हामी टाढा भएको, नत्र घरै बसेर बसेर खान्थ्यौँ होइन। म्यागी बन्दैछ। ओ भइसक्यो क्या, भइसक्यो। दुइटा हो।
एउटा प्लेन एउटा पेरी पेरी हो।
बाहिर अहिले भर्खरै पानी परेको, हालत खराब भइरहेछ हेर्नु त। बाहिर पानी पनि परेको छ, घाम पनि लाग्छ क्या। यतातिर हेर्नु न घाम लाग्छ। धेरै मर्चे छ, खाना बनाउनु लाग्यो। टमेटो, अनियन, अदरक, this is मुला, आलु, बिन्स अनि मुला छ, सब मिक्स।
पानी आज पर्न सक्दैन।
पानी बाहिर परेको, खतरनाक पानी परेको छ हेर्नु त, खतरनाक पानी परेको छ गाइस। खतरनाक तरिकाले घोलिन्छ अनि बनाइन्छ। ग्यास थोरै छ, यसलाई ग्रेभी टाइपको हुन दिनु पर्यो। बाहिर पानी परेको छ, पानीवाला भैया आएर हामीलाई रुचाइसके, हामीलाई रुचाइसके। भ्लग बनाऊ गाइस। त्यो पानी सानी लग्नुपर्छ आज। उताबाट पर हेटकीबाट नयाँ अस्ता छ हाम्रो मान्छे। तिम्रो नाम के गरे? शिव शर्मा। शिव शर्मा आएछन्। बाहिर पानी लग्न आएको थियौँ त किन आएको हो भस्काइकन म के हो हिरो भने हो।
उठा भाइ।
लग उठा, त पनि उठा। देख भाइ, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो केटाहरू भनेको। म पानी लग्न आएको थिएँ, यो पछाडि प्रकाश आइहाल्छ। हो मन्चुरियन बन्दैछ, 4 मन्चुरियन। हाम्रो फेरि अर्को अस्ता आएर बनाउँदै। आजको खानामा यो के भन्छ अरे राजा, नेपालीमा के भन्छ? बिर्सेलिम, हामीले बिर्सेलिम, भिन्डी भन्छ।
भिन्डी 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 भिन्डी
भिन्डी भन्छ गाइस। अनि यता आलु छ, यो भाटा आलुको अलि मर्चा धेरै काट्नु है, मर्चा धोकी तरिकाले व्यवस्था गरिन्छ।
भोलि बिहान यस्तो होस् कि मा पुरै खाना खाएर मा भुगी उठ्दाखेरि सागबाट धुवा उठोस्, उठिहाल्थ्यो।
सागबाट त हामीहरूलाई केही हुन्न। यो प्रकाश ल्याएर राखेको लड्डु यतै छ। अब यो खै के गर्ने हो, प्रकाश यहाँ छैन, अहिले गइसक्यो। एक त खालु, एक मैले व्यवस्था गरिदिएँ। गाइस रातिको 12 होइन 1 बजिसक्यो होइन। यहाँ एउटा बहिनी राखी बाँध्न आएको छिन् अहिले, दिनमा खै कता गएको थिएन।
सो गाइस, दिनमा टाइम मिलेन, टिका पनि आउँदैन के। ह्याप्पी रक्षाबन्धन सबै खुसी, गाली गलौज नगर्नु बहिनीलाई। नजिकको नाता भयो नभए पनि टाढाको नाता भयो। मलाई अब आफ्नै राखी बाँधिसकेपछि त अब नजिकै हुन्छ, उनको भन्दा पनि धेरै नाता लाग्छ होइन।
तिमीलाई पनि लगाउनु कुन हातले अरे? कुन हातले? ल पहिला जे जस्तो भयो भने तर पनि नबुझ्नु होला, भुल्ने होइन। अनि रक्षाबन्धनमा राखी बाँध्न आयो, खुसी लाग्यो।
तर हल्का बुझिनै धेरै म राखी ल्याउन सकिनँ, दाइले राखी बाँध्न आए खुसी लाग्यो होइन।
गाइज फाइनली यहाँ आएर पनि राखी बाँध्यो मैले र मेरो क्यामेराम्यानले, मेरो साथी एन्ड सबै सबै।
सकिनँ खै ढोक गरौँ, म त दाइलाई ढोक पनि गरेर।
यो मान्छेले र मैले राखी बाँधेको।
भ्लग बनाउनु खोज्दै हुनुहुन्छ।
यता हेर त बहिनी, रातिको 2 बजे आएर दिनमा कहाँ गएको थियो नाटक भन।
दाइ बिहान 7 बजे ड्युटी गएको, कन्टिन्यू 12 बजीसम्म गरेको, त्यही भएर टाइम भएन, मलाई माफ गर्नु होला। आउँदो तिहारमा चाहिँ म सबभन्दा पहिला भाइहरूलाई दाइहरूलाई टिको लगाउन आउने छु। हस् नमस्ते गाइस।
बहिनीदेखि हाँसो उठ्छ। पहिला हामी सँगै काम गर्ने हो कि यहाँ।
पहिला हामीसँगै काम गरेको साथी भाइ हौँ। अहिले चाहिँ हल्का दारीको हात खाली राख्दैन भनेर चाहिँ अहिले दारीलाई ढाकी भन्न आएको है गाइज।
मलाई यो दिमागमा घुसिरहेको छैन कि यता हेरेर दिनमा कहाँ गएको थियौ?
दिनमा काममा काममा थिएँ दाइ।
काममा थियौ? हो। फाइनली राखी बाँध्यो। जबरजस्ती हो, जबरजस्ती आएर बाँध्यो। समाति समाति होइन, समाति समाति यसो समाति समाति। बहिनीलाई व्यवस्था के के गरौँ त हामीले? हामीले के के व्यवस्था गरिदिउँ?
हजुरको मनलाई म त मासु बनाइदियो, मासु बनाइदिए पनि खाने मान्छे नै हो।
हो हो।
अब टाइममा चाहिँ
कस्तो खुसी भएको छस्? खुसी भएको छस्? खुसी भएको छस्?
खुसी नै लागिरहेको।
खुसी नै लागिरहेछ भन्नाले इन्डियाको ठाउँमा आएर पनि होइन बहिनी मिल्यो, भाइ बहिनी मिल्यो, केही छैन।
बहिनी मिल्यो होइन।
अब हामीले गर्ने व्यवस्था गर्नु पर्ला, टक्क लगाएर बहिनीहरूलाई।
म युट्युबै हेर्दैन भिडियो, म आजभोलि भिडियो नै हेर्दैन, सिरियल हेर्छु। ल ल
आम्मा, मेरो युट्युब च्यानल पहिला त हेर्दा थिएन, पहिला भन्यो भनिकन मान्छेले यो मान्छेले भन्यो भनेर पनि हेर्दा थिएन। अब यो मान्छेले हेर्नुपर्छ आजदेखि। हेर्छौ कि नै?
हस् त गाइज, म आजदेखि भिडियो हेरिदिन्छु दाइको। अनि म अहिले कति बज्यो? 2:36 भइसक्यो, मेरो टाइम भइसक्यो, म जाने। राति भनेको छ।
मेरो टाइम भइसक्यो, मेरो टाइम भइसक्यो।
मेरो रुम हल्का टाढा छ यहाँदेखि, अहिले दाइदेखि छुट्टिन्छु। अनि उहाँ मेरो दिदी हुनुहुन्छ, देखाउनु नि दिदीलाई, मेरो दिदी हुनुहुन्छ, उहाँदेखि छुट्टिँदैछु। हस् त नमस्ते दिदी, हस् त नमस्ते दादा।
म आइसकेँ, खुसी लाग्यो बहिनीहरू आएर। धेरै पहिला हामीसँग काम गर्ने मान्छे हो, अब 3-4 महिना छुटेर हामीलाई राखी बाँध्न आएको। राति 2 बजे कल गरेर 12 बजे कल गरेर आउँदैछु हो। अब अरू टाइम छैन बोलेको, कल गरेर आउँदैछौँ हामी। एकछिन सकिन भएको आउँछ र त्यो मान्छे त्यत्तिकै भनेको होला भन्ने भयो। त्यसपछि फेरि आउँछु अरे, अँ ठिक छ नि त, आइजाउ नि त भन्यो। मैले कृष्णले बान्यौँ, केही छैन, खुसी लाग्यो। आजको भ्लग रुमतिरैबाट व्यस्त गरिदिन्छु, रुममा आइसक्यो, अब त सुत्नुपर्छ हामी। सो गाइस, आजको भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe. Guys, daily vlog आउँछ। Bye bye.